त्यसरी सङ्घर्ष गर्दा पनि आफ्नो बाउ आमालाई सुखमा राख्न नसकेला कि भन्ने कुराले साह्रै चित्त दुख्छ यार।
सो हेलो एभ्रिवान, अहिले भने म अस्ति पनि तपाईँहरूले भिडियो देखिसक्नु भएको छ, त्यही ठाउँमा छु होइन, त्यही मान्छे लिएर आएको त्यही ठाउँमा छु र अहिले भने म फर्किने क्रम जारी छ। सो त्यही हो, ढिला नगरिकन तपाईँहरूलाई यो भ्यू देखाउँदै जानेछु र आज धेरै काम पनि छ। आज मिटर नवीकरण पनि गर्नु छ होइन, बालाजु माछा पोखरीतिर पुगेर। अहिले भने 10:30 पनि भइसकेको अवस्था छ होइन। त्यही हो, मिटर रिन्यू पनि गर्नु छ र आज भ्यायो भने बिलबुक पनि निकाल्नु पर्नेछ। सो भ्याउँछ कि भ्याउँदैन, सो हेर्दै गर्नु होला है त। अब र भिडियो मन पऱ्यो भने च्यानललाई लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला है त। र फाइनली अहिले भने म तल साँखुतिर पनि आइसकेँ होइन। अनि यो बाटो चाहिँ धेरै ठाउँमा जोडिन्छ है, यो नगरकोट जाने बाटो पनि पर्छ होइन। र खासमा मेन हो भने चाहिँ यो सिन्धुपाल्चोक मेलम्ची हेलम्बु जाने बस रुट पनि पर्छ एक त। अनि यो बाटो चाहिँ धेरै अपग्रेड भएको छ नि त होइन, धेरै राम्रो भएको छ अहिले होइन। जोस दामी छ बाटो। यहाँको बोर्ड त छैन त हौ, यहाँ त बोर्ड हुनुपर्ने होइन र खासमा लेखेको। र फाइनली आउँदा आउँदै मलाई यहाँबाट चाहिँ नील सरस्वती अर्थात् काठमाडौँ यो बालुवाटारको टिप पनि लागेको छ भने होइन, म यहीँबाट चाहिँ अब उठाएर जानेछु होइन। त्यस्तै हो, आउँदा आउँदै फ्याटै परेपछि अब के छोड्नु होइन। ल अहिले भने म नील सरस्वती यो उत्तर ढोकाको पछाडिपट्टि यो किडनी हस्पिटल रहेछ नि त अहिलेको नयाँ। सो म त्यहाँ छोडेर पनि निस्किसकेँ होइन। चाहिँ मासतिर निस्किने सपना देख्यो भने झन् गल्लीतिर फसेको फसे गरिन्छ होइन। सो त्यस्तै हो, त्यही हो। अब म सिधै यहाँबाट चाहिँ उतै जान्छु, म माछा पोखरी जान्छु। त्यहाँबाट चाहिँ अब सिधै माछा पोखरी भेटौँला है त। यो ठाउँ त धेरैले थाहा होला है, प्रायः जसो हिँडिराख्ने बाटै पर्छ होइन। ठिक्क एउटा गाडी मात्रै ठिक्क अड्ने ठाउँ हो कि यो चाहिँ, वान वे पर्छ, तलबाट चाहिँ आउन मिल्दैन होइन, जाने बेलामा चाहिँ मिल्छ। यो चाहिँ कपुरधारा। रिन्यू गर्ने भनेर त आयो, नवीकरण गर्ने भनेर त आयो होइन। आएपछि केले बिग्रियो भने एउटा बिलबुकले काम रोक्यो कि। अस्ति न्यु रोडमा चिट काटेको थियो होइन, अनि त्यसैले काट्यो। अब आज त्यही निकाल्नु पर्ला। अब आज भ्यायो भने भ्यायो, भ्याएन भने अब भोलि गरिदिनु पर्ला, के गर्नु त हो। र अहिले भने म ठ्याक्कै यहाँबाट उता माइती देवीतिर जाँदैछु, माइती देवीतर्फ जाँदैछु, हेर्दै गर्नु होला है त। ल साथीभाइ हो, म चाहिँ अहिले भने ज्ञानेश्वरको यो बिग मार्टतिर छु होइन। अब यहाँबाट चाहिँ म ठ्याक्कै कमल पोखरी निस्किन्छु, सिटी सेन्टर पछाडिबाट चाहिँ इमाडोलको लागि राइट एक्सेप्ट भइसकेको अवस्था छ, म लिनको लागि जाँदैछु होइन। सो त्यही हो, हेर्दै गर्नु होला है त। राइट आरामले। अब इमाडोलबाट उहाँहरूलाई छोडेर पनि फर्किसकेँ। अब हेरौँ कताको के लाग्ने रहेछ है त। त्यस्तै हो साथीभाइ हो जिन्दगानी। अहिले भने म चाहिँ ठ्याक्कै यो शीतल हाइटबाट चाहिँ मलाई फेरि एयरपोर्टको टिप लागिसकेको छ होइन, त्रिभुवन इन्टरनेसनल एयरपोर्टको। सो म लिनको लागि जाँदैछु होइन। यो चाहिँ अब टेम्पो पार्कबाट चाहिँ सर्लक्क भित्र छिर्यो भने चाहिँ आइपुग्ने ठाउँ हो शीतल हाइट। पहिला पहिला हामी यतातिर यसो घुमघाम गर्दाखेरि यहाँ कम त धानबारी हुन्थ्यो होइन, यो त जङ्गलै हो नि, लास्टै जङ्गलै थियो यहाँ त। काठमाडौँको सबै ठाउँहरू भरि नै भयो यस्तै गरेर, केही छैन। ल है त, ल साथीभाइ हो है, अहिले भने म ठ्याक्कै एयरपोर्टमा उहाँलाई छोडी पनि सकेँ। शीतल हाइटमा पनि पुग्नु, लोकेसनमा पुगेर होइन आइपुग्यो भनेर फोन गरेको, फोन उठाउनु भएन, लास्टमा क्यान्सल गरिदियो है। मा यहाँ जेसुकै होस् भनेर त्यहाँबाट निस्किसकेको, फेरि अर्को ठ्याक्कै बजिहाल्यो कि त्यहीँबाट है। जुरेपछि यस्तै हुन्छ, जुरेकै रहेछ र फ्याट्टै लागिहाल्यो। लागेपछि म अहिले छोडेर पनि बाहिर निस्किसकेँ। अहिले भने म ठ्याक्कै होइन यहाँ एकान्त कुनातिर छु होइन। ठ्याक्कै कस्तो भने अब माथि ग्रिनल्यान्ड, यो अनामनगरबाट ग्रिनल्यान्ड चोक गयो, धापेसी ग्रिनल्यान्ड चोक गयो होइन। त्यहाँबाट कान्ति हस्पिटल आयो, कान्ति हस्पिटलबाट सिधै यहाँ मेडिसिटी आइपुगेको थियो। अब यो मेडिसिटीबाट यहाँ हल्का मासतिर आएर थिएँ, यहाँ जाउलेखेतबाट माछा पोखरीको टिप लागेको छ होइन। म दौडिँदैछु, यस्तै हो यार। आज पनि बिलबुक निकालौँ ल भनेको यार, सक्दै सकेन हौ। टाइमले डाँडा काटिसक्यो होइन, टाइमले डाँडा काटिसक्यो, त्यस्तै हो। अब भोलि निकाल्छु, अब त्यही हो। अब तपाईँहरूले चाहिँ कस्तो छ भने यो मिटर नवीकरण गर्दाखेरि फर्म कसरी भर्ने होइन, के के प्रोसेस रहेछ तपाईँहरूले त्यो चाहिँ भोलिको भिडियोमा आउनेछ। म यहाँ जूको गेटतिर पुग्न लागिसकेँ, सो हेर्दै गर्नु होला है त। जाम सुरु भइसक्यो यार, 12 बज्ने भयो। ल है त, म ठ्याक्कै माछा पोखरी आएको थिएँ होइन, माछा पोखरीभित्र छोड्यो, अनि छोडेपछि यहाँ माथि धापासी हाइटतिर आइपुगेको थिएँ होइन। अनि अब यही धापासी हाइटबाट चाहिँ म ग्रान्डी इन्टरनेसनल हस्पिटलबाट फेरि बौद्धतिरको टिप लागेको छ भने होइन, म दौडी दौडी जाँदैछु, सो हेर्दै गर्नु होला है त। ल साथीभाइ हो, अहिले भने म ठ्याक्कै यहाँ बौद्ध गेटमा छोडेर पनि यता चाबेल चुच्चेपाटीबाट मासतिर लागिसकेको अवस्था छ होइन। त्यो रातै भइसक्यो यार, आज केही काम गरौँ भनेको केही भ्याएन होइन। ठिक छ, अब भोलि शुक्रबार, अब भोलि भ्याउला नि त होइन। र त्यही हो, 9 9:30 बजी निस्केर मैले कति भने ठ्याक्कै अहिले 4500 कमाएछु। धेरै त सकिएन यार, जाम हुन्छ, जामलाई टाइम छुट्याउनु पऱ्यो, घरि के घरि के, यस्तै झन् आज दिनभरि त्यस्तै जाम, जहिले जाम हुने ठाउँतिर पुगिरहेको हुन्थ्यो त्यस्तै हो नि। अब सबसे धेरै जाम भनेको चाहिँ यता न्यु रोड साइडमा थियो आज होइन। खेर केही छैन, 4500 जति कमाइ भएछ साथीभाइ हो है।
त्यही भएर चाहिँ र साथीभाइ आजको लागि यति नै। भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला होइन। त्यही हो, आजको लागि यति नै। अब रुमतर्फ लाग्दैछु, अब 7 पनि बजिसकेको अवस्था छ। त्यस्तै हो साथीभाइ हो, ल है त, आजको लागि यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् होइन। ल।